लास्सो फ्याफुल्ला, ङा भिरे तामाङ। साह्रै नै रमाइलो भइरहेको छ, सुटिङ पनि राम्रो भएको छ। तपाईंहरू सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश राखेको छु। गीतको रचनाकार कुमार स्याङ्बा र सङ्गीतकार विशाल कल्तान हो।
लसो फ्याफुल्ला, म कुमार स्याङ्बा। विगतमा एउटा हरेक चिजको समय हुँदो रहेछ। त्यसैको निरन्तरता भन्न चाहन्छु, किन भन्दाखेरि अहिले बजारमा चाहिँ लभ सङ अब धेरै भयो भन्ने एउटा जनगुनासो भनौँ दर्शक श्रोताहरूको। लभ सङ मात्र होइन, अब चाहिँ कुमार स्याङ्बाले पनि दोहोरी गीतहरू लेख्नु पर्यो भन्ने चाहिँ दर्शकहरूको माग आएको हुनाले चाहिँ यसपालि मैले दोहोरी गीत लेख्ने प्रयास गरेको छु। यो गीतमा चाहिँ नव गायक त नभनौँ, पुरानै गायक, तर धेरै पछि फेरि कमब्याक भएको छ वीरे तामाङ। उहाँ र जितु लोप्चन बहिनीको स्वर छ यसमा चाहिँ। सङ्गीत विशाल कल्तान। हरेक कलाकार या अब रचनाकार, अब सङ्गीतकार सबैको सोच चाहिँ एउटा के हुन्छ भन्दाखेरि आफूले गरेको सिर्जना चाहिँ राम्रो होस् भन्ने सोच हुन्छ। अब भोलि अब यो सुटिङ भइसकेपछि, सुटिङ हुँदैछ, अब भोलि पर्सि अब दर्शक श्रोताले चाहिँ अब कस्तो अब प्रतिक्रिया दिनुहुन्छ, त्यसैको पर्खाइमा छु। अहिले चाहिँ यही भन्न सकिँदैन, किन भन्दाखेरि मैले मेरो तर्फबाट 100% दिने कोसिस गरेको छु। मैले लेखेको विगतमा जति पनि गीतहरू लेखेँ, त्यसरी नै यो गीतहरूलाई पनि, यो गीत साथै आउने गीतहरूलाई पनि माया गर्नुहुनेछ भन्ने आशा लिएको छु। लसो फ्याफुल्ला।
यो हप्ता 10 दिनमै रिलिज हुन्छ यो। अब तपाईंहरूले रुचाइदिनुहुन्छ भनेरै ल्याएको हो। रुचाइदिनु भयो भने, माया गर्नुभयो भने अझै नेक्स्ट नेक्स्ट भिडियोमा नेक्स्ट नेक्स्ट गीतहरू, राम्रो राम्रो गीतहरू दिन चाहन्छु। अब कमेन्ट आफ्नो ठाउँमा छ, सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, अझै राम्रो बनाउने कोसिस गर्दछु।
लसो फ्याफुल्ला, म कुमार मोक्तान तामाङ। यो नयाँ गीत एकदम बिल्कुलै नयाँ अनुभवमा छ। तपाईँहरूले देखिरहनु भएको छ, म अलिकति नयाँ गेटअपमा छु। त्यसको अर्थ यो हो कि यो गीत पनि अलिकति नयाँ, गीत त अटोमेटिकली नयाँ हो, तर यो नयाँ बेसमा बनेको गीत छ। अलि नयाँ नौलो अनुभव भइरहेछ। अब कलाकार भएपछि सबै किसिमको कामहरू गर्नुपर्ने रहेछ। तपाईँले भने जस्तै योभन्दा पहिला म धेरै लभ सङहरू गरिन्थ्यो। पछिल्लो समय दोहोरी गीतहरू पनि मैले गर्दै आएको छु। र यो हाम्रो प्रकाश योन्जन सम्धीको अलिक फरकै किसिमको, यो चाहिँ दोहोरी त हो, तर यो अलिकति, भनौँ न, यो अलिकति स्टोरी मिसिएको, स्टोरी यसमा अलिकति कथा कहानी पनि भएको हुनाले मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो। त्यही भएर यो दोहोरी चाहिँ एकदम इन्जोय गरेर म सुटिङ गरिरहेको छु। के अरे, निरञ्जली बहिनीसँग मेरो फर्स्ट टाइम यो भिडियो सुट हुँदैछ। निरञ्जली बहिनी एकदमै अहिलेको एकदम चर्चा कमाउन सफल आङा हुनुहुन्छ। उहाँसँग काम गर्दा एकदम सहज, किनभने अहिले नयाँ जोस जागर सबै चिज राम्रो भएको कलाकारसँग काम गर्दा एकदमै रमाइलो भइरहेछ र भिडियो पनि राम्रो होला भन्ने आशा गरेको छु।
यो भिडियो आज मेकिङको हिसाबले आज सुटिङ भइरहेछ। सुटिङको माहौल हेर्दाखेरि अहिलेसम्मकै अलिकति राम्रो किसिमले भिडियो गर्नको लागि खोजेको जस्तो लाग्छ र गरिरहेको छ। त्यसको हिसाबले मैले भन्नुपर्दा यो भिडियोले, गीतले भने जस्तै कलाकारहरू, रोजाइमा परेको कलाकारहरू राख्नु भएको छ। त्यो हिसाबले पक्कै पनि यो भिडियो राम्रो होला, मेरो हिसाबले राम्रो होला। बाँकी तपाईँहरूले अब जज गर्नुहोला, राम्रै हुन्छ जस्तो लाग्छ।
नमस्ते, मेरो नाम निराञ्जली लामा। सुटिङ एकदमै रमाइलो भइरहेछ। दाइसँग फर्स्ट टाइम गर्दाखेरि एकदमै राम्रो भइरहेछ, सजिलो नि भइरहेछ, किनभने प्रोफेसनल आर्टिस्टसँग काम गर्नु र नयाँ आर्टिस्टसँग काम गर्दाखेरि अलिकति डिफ्रेन्ट त भइहाल्छ। प्रायः तामाङमा चाहिँ धेरै जसो नयाँ मोडल हिरोहरू आउनुहुन्छ, उहाँहरूसँग भन्दा अब पुरानो आर्टिस्टसँग काम गर्दा चाहिँ धेरै फरक चाहिँ छ। यही हो, हाम्रो यही म्युजिक भिडियो फिलफिल चामा चाँडै नै बजारमा आउँदैछ, हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो।